जेन्जी पुस्ताले गरेको आन्दोलन पहिलो दिन नै साइलेन्स तरिकाले होइन, भाइलेन्स तरिकाले अगाडि बढिरहेको छ।
यो भाइलाई खुट्टामा अहिले गोली लागेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। दुई तिनजनालाई अलरेडी लागिसकेको छ खुट्टामा, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर गोली लागेको, गोली यहाँ खुट्टामा लागेर अहिले अस्पताल लाँदै गरेको छ।
जेन्जी पुस्ताले अहिले काठमाडौँको संसद भवनको तीनैवटा गेट आफ्नो कब्जामा लिइसकेको छ। देशको भ्रष्टाचार नेताहरूले त गलत गरि नै रहेका थिए भने नेपालका सुरक्षाकर्मीहरूले पनि एकदमै गलत तरिकाले अगाडि बढिरहेका छन्। आम नेपाली युवाहरूलाई गोलीमाथि गोली चलाएर हत्या गरिरहेका छन्, धेरैलाई घाइते बनाइरहेका छन्। यसको जिम्मा कसले लिन्छ? नेपाल प्रहरीले लिने हो कि सञ्चार मन्त्रीले लिने हो कि केपी ओलीले लिने हो कि र केपी ओलीको अहिलेको सरकारले लिने हो? कसले लिन्छ यसको जिम्मा? स्कुल ड्रेसमा आएका बालबालिका, कलेज ड्रेसमा आएका बालबालिकालाई गोली हानेर हत्या गर्न मिल्छ? राजावादीहरूले गरेको आन्दोलनमा दुर्गा प्रसाईले क्षतिपूर्ति तिरेका थिए, 4 महिना जेलमा बसेर आएका थिए भने आजको यो आन्दोलनको कसले लिन्छ जिम्मा? सञ्चार मन्त्रीले लग्ने हो कि जसले सामाजिक सञ्जालहरूलाई बन्द गराउन बाध्य गरेको थियो र अहिलेको सरकार केपी ओलीले लिने हो कि र अहिले यो प्रहरीले लिने हो? कसले लिन्छ यसको जिम्मा? आम नेपाली साना साना बालबालिका, भर्खरको युवाहरूलाई गोली हानेर हत्या गर्न मिल्छ र नेपालको कानुन यही हो र को जान्छ जेल? दुर्गा प्रसाई त 4 महिना बसेर आएका थिए। के संचार मन्त्री जेल जानुपर्ने हो कि प्रधानमन्त्री केपी शर्मा ओली जानुपर्ने हो? एक न एकले त जिम्मा लिनुपर्ने हुन्छ। र तपाईँले यो जुन हरकत गरिराख्नु भएको छ नि, कोही नेपालीलाई पनि चित्त बुझेको छैन र कोही नेपालीलाई पनि मन परेको छैन। केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने 2-4 दिन सडकमा आएर चिच्याउँछन्, त्यसपछि गएर आफै शान्त हुन्छन् भन्ने भ्रममा हुनुहुन्छ भने तपाईँ एकदम गलत भ्रममा हुनुहुन्छ। जेन्जी पुस्ताका युवाहरूको शरीरमा गरम खुन छ, तातो खुन छ, यिनीहरूले केही पनि सोच्दैन। कसैलाई मार्नु पर्यो भने पनि पछाडि हट्ने छैन र आफू मर्नु पर्यो भने पनि पछाडि हट्नु छैन। प्रधानमन्त्री केपी शर्मालाई थाहा होला यो उमेर भनेको कस्तो उमेर हो, कसैदेखि डर पनि लाग्दैन र कसैलाई केही गर्न पनि डर लाग्दैन। त्यसैले बेलैमा प्रधानमन्त्रीज्यूले जेन्जी पुस्ताका युवाहरूले मागेको मागलाई छिटै पुरा गरिदिनु पर्यो। जेन्जी पुस्ताले गरेको आन्दोलनको माहौल अझै डरलाग्दो तरिकाले अगाडि बढिरहेको छ। अहिले तिनैवटा गेटलाई कब्जामा लिएको छ, धेरै सामानहरू तोडफोड गरिसकेको छ भने विचार गर्नुहोस्।